ल है केटा हो, गुड मर्निङ है सबैजनालाई। आज शनिबार, आज साँच्चै हल्का आफ्नो दैलो अगाडि सबैले सफा गर्नु होला के। ल यो केटा हो भनेको चाहिँ तल मुनि एज चाहिँ 6-7 वर्षको बच्चाहरू हुन्छ नि, त्योदेखि माथि 10देखि माथि जति हो त्यो भनौँ न। अनि माथि चाहिँ 55 है, 55सम्मको सबैजना चाहिँ केटा हो है। केटी केटा जो हुन्छ सबै केटा हो है, मैले चाहिँ भन्ने चाहिँ। ल हामी चाहिँ सबै सफा सुग्घर चाहिँ हुनुपर्छ कि होइन भन्नु त? तपाईँहरूलाई के लाग्छ? हामी नेपालीहरू पनि फोहोरी नै बस्ने हो र? अब त देश पनि परिवर्तन भयो, हामीले विकास गर्ने होइन र? हाम्रै जेनरले हो नि त, काम गर्न सक्नेले गर्ने हो नि त। हेर्नु त हामी कति फोहोरी छौँ, अब यो हामी अरूलाई कुरेर बसिरहेको छौँ है। अब सरकारलाई पनि रिक्वेस्ट, यस्तो यस्तो कामहरू गराउनुहोस्। यहीँ +2 गरेको केटाहरू हुन्छन्, यिनीहरूलाई बिहानको 2 घन्टा दिएर सरकारी रूपमा क्या स्यालेरी दिएर 500, 2 घन्टाको 500, 600 दिनु न यार। केटाहरू सबैले गरिहाल्छ नि, उनीहरूलाई पनि पकेट खर्च हुन्छ। 2 घन्टा काम गर्ने बित्तिकै 500, 600 रुपियाँ कमाउँछ। यस्तो त कामै काम हो नि त, यो सफाइको पनि कामै काम हो नि त। देशभरि काम छ हेर्नुहोस् ल, जताततै फोहोर छ। ल है त हाम्रो केटाहरूलाई म्यानेज गर्नुहोस्, आवरली दिनुहोस्, सबैजनाले काम गर्छ है त। ल है त हामीहरूले आफ्नो अगाडि चाहिँ सबैले सफा चाहिँ राखौँ कि आफ्नो दैलो अगाडि मात्र है त। मित्रहरू यति फोहोर निक्ल्यो है। ल है त केटा हो, यस्तो छ है यहाँ चाहिँ। अब हाम्रो गौतम बुद्ध भगवान्लाई नि सर एकचोटि नुहाइदिने हो, सफा त राख्नुपर्छ के, अनि बल्ल टुरिज्म बढ्छ। हामी फोहोरी भयौँ भने चाहिँ हुँदैन है। हाम्रो देशमा नभएको भनेकै कस्टमर हो। हेर्नुहोस्, कस्टमर हाम्रो देशमा छैन। जबसम्म कस्टमर आउँदैन तबसम्म हामी जति जे गरे पनि केही हुनेवाला छैन। कस्टमर बोलाउनलाई हामी चाहिँ निट एन्ड क्लिन हुनुपर्छ है। इन्डियनहरू मात्र आयो उर्लेर भने पनि हामीलाई पुग्छ। विचार गर्नु है, कस्टमर बोलाउनु पऱ्यो नि त। त्यो कसरी बोलाउने भन्दाखेरि हामीहरू सफा सुग्घर हुनु पऱ्यो नि त। सबै ठाउँमा यस्तै देखियो भने त कस्तो हुन्छ सोच्नु न, होइन? हामी सफा सुग्घर हुनु पऱ्यो, म्यानेज हुनु पऱ्यो। ल हेर्नुहोस् अब हाम्रो बाटोमा यस्तरी छ। बालेन सरकार, बालेन मित्र, यो चाहिँ म्यानेज गर है प्लिज यार। यो गाईहरूले पनि दुःख पाए हेर, ढुङ्गा सुङ्गा खान पाए, यिनीहरूले हगेको पनि मल हुन्छ। हामीलाई मल खाद साद पनि किन्न पर्दैन, यिनीहरूकै युज गर्न जान्ने हो भने चाहिँ है। त्यही मललाई गडौले मल बनायो भने अझै महँगो हुन्छ। ल है त मित्रहरू हेर है, यहीँ हाम्रो प्रोपर्टी, यिनीहरूलाई युज गरेर पनि पैसा कमाइन्छ, तर यिनीहरू यस्तरी फालिएछ हाम्रो देशमा। ल है त, जय सूर्यदेव। ल केटा हो, अहिले यस्तो देखिएछ है, सही देखिएछ। ल त केटा, गौतम बुद्ध भगवान्लाई नि नुहाएर मैले टल्काइदिन्छु। सफा चाहिँ सबैले राख्नुहोस्, कालो देखिने नबनाउनुहोस् है आफ्नो दैलो अगाडिको। ल केटा, हामीले नै गर्नुपर्छ है। हामी नै हो समाज, हामी नै हो युथ, हामी नै हो चेन्जर है केटा हो। हामीबाटै चेन्ज हुनुपर्छ। मित्रहरू, हामी चाहिँ शनिबार शनिबार यत्तिको सफा सुग्घर चाहिँ हुनुपर्छ है। ल त हामी सबैजना नेपालीहरू सफा सुग्घर चाहिँ हुनुपर्छ। अब देश पनि चेन्ज भयो, देशको चुनाव राजनीति चेन्ज भयो भने चाहिँ हामी पनि चेन्ज हुनुपर्छ है। हामी पनि सफा सुग्घर जनता हुनुपर्छ है। हामी फोहोरी जनता हुन चाहिँ हुँदैन। ल त मित्रहरू, सबै आफ्नो अगाडि सबैजनाले सफा सुग्घर राख्नुहोला, ज्ञानी बन्नुहोला, पढे लेखेको हुनुहोला। ल है, यहाँ हेर्नुहोस् यस्तो छ, यहाँ चाहिँ यस्तो छ। ल है त तपाईँहरूले पनि यस्तै गराउनु है त। ल है त केटा हो। ल है मित्रहरू, आज आफ्नो दैलो अगाडिको पनि फोहोर टिप्ने है त। ल हेरौँ है कति फोहोर निक्लिन्छ यहाँबाट। अहिले चाहिँ बाल्टी खाली छ, हेर्दै जाऊँ कति फोहोर निक्लिन्छ। आफ्नो दैलो अगाडिको शनिबार एक दिन सरर टिपिदिनुपर्छ है त सबैजनाले। ल है त केटा हो। मित्रहरू, घर वरिपरिबाट पनि यति फोहोर निक्ल्यो है त। यहीँ घर वरिपरिबाट यति फोहोर निक्ल्यो है। ल है त आउनु, एउटा दामी फुल देखाउँछु। अहिले यस्तो छ यो फुल, फुल्दैछ पर्पल कलरको, मजाले सबै पुरै फुलै फुल फुल्छ कि यसमा यसरी। ए यहाँ पनि फुल्दैछ है, यो पर्पल कलरको मजाले फुल्छ के, पुरै पर्पल पर्पल फुल्छ है त। ल त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडि शनिबार एक दिन देश चेन्ज हुँदैछ, हामी पनि चेन्ज हौँ है त। ल है त केटा हो।